देशको राजधानी सहर काठमाडौँ। काठमाडौँको परिभाषा सबैले फरक फरक रूपमा गर्छन्। आफूले चिन्न र जान्नका लागि चाहिने परिभाषा आफू अनुकूल नै हुन्छ। तर मङ्गलबार बिहान न्युरोडवासीले काठमाडौँलाई आतंकको सहर भने। सुन्दा अचम्म लागे पनि उनीहरूको परिभाषाको अर्थ खोज्दै जाँदा रोचक नै छ। यो घटना तपाईँलाई पनि रोचक लाग्छ। हो, काठमाडौँ रोगको आतंक, फोहोरको आतंक, धुलो धुवाको आतंक, जामको आतंक, यस्तै यस्तै आतंक सूची धेरै छन्। त्यसमा पनि बिहानै भोगेको राँगाको अर्को आतंक हेर्नुहोस् त यो दृश्यमा।
भयो ल, वाउ। भयो ल, वाउ।
गाउँघरमा राँगो भैँसीलाई देख्ने बित्तिकै गाउँलेले के इमेज बनाउँछन् त्यो अटकल गर्न निकै गाह्रो पर्छ। तर काठमाडौँमा देखिएको राँगा होस् या भैँसी, सबैले एक श्वासमा भन्छन्, ओहो ममा आएछ। यही ममको खजनाका लागि ल्याइएको यो राँगाले बन्धनबाट फुत्किएर यसरी तहल्का मचायो।
फुत्क्यो भने गाह्रो हुन्छ है। यता जाउनु है।
यसरी राजधानीवासीलाई आतंकित बनाउने राँगोलाई नियन्त्रण गर्न बल नै प्रयोग गर्नु पर्यो। मङ्गलबार बिहान करिब 6:30 बजे कालीमाटीतिरबाट मडारिँदै मान्छेमाथि जाइलाग्दै आएको राँगोले न्यु रोडसम्म आइसक्दा 3 जनालाई घाइते बनाएको थियो। त्यति मात्र होइन, एउटा ट्याक्सीमा पनि क्षति पुर्यायो। सडकमा हिँड्ने मानिसलाई आक्रमण गर्न थालेपछि स्थानीयहरूले प्रहरीलाई खबर गरे। महानगरीय प्रहरी जनसेवा वृत्तका प्रहरीले सडकमा होसिँदै दौडिएको राँगोलाई लगालग 5 फायर गरेपछि विक्षिप्त भएर डङरङ्ग भुइँमा ढल्यो।
भयो ल, वाउ। फुत्क्यो भने गाह्रो हुन्छ है। यता जाउनु है। भयो ल, वाउ।
मारिएको राँगो प्रहरीले महानगरलाई बुझाएको छ। सकेसम्म सहज तरिकाले नियन्त्रणमा लिने प्रयास गरेको तर नसकेपछि गोली चलाउन परेको महानगरीय प्रहरी जनसेवा वृत्तले जनाएको छ। प्रहरीका अनुसार नागरिकको जीवधनको सुरक्षामा खतरा हुने भएपछि न्यु रोडको एक कुनामा लगेर गोली हानिएको थियो। यो राँगो राजधानी बाहिरबाट मासुका लागि काठमाडौँ ल्याइएको हो। सुरक्षित रूपमा ल्याउन नसकेपछि बन्धनबाट फुत्किँदा यसले रमिता मात्र देखाएन, धेरैलाई घाइते नै बढायो। त्यसैले पशुलाई उचित व्यवस्थापन गर्न नसके त्यसले वितण्डा निम्त्याउने भएकाले व्यापारी तथा व्यवसायीले उचित सावधानी अपनाउन जरुरी छ।